लेख सम्पूर्णमा म यहाँ समक्ष आज छान्जुसेम अर्थात् बोधिचित्तको बारेमा भन्न गइरहेको छु। बोधिचित्त भन्नाले सम्पूर्ण सर्वप्राणी हितका निम्ति आफू बुद्ध भूमिमा पुग्न सकु भन्ने सङ्कल्पलाई बाेधिचित्त भनेर भनिन्छ। यहाँ बोधिचित्तले हेर्ने हो भने दुई प्रकारका बोधिचित्तहरू रहेका छन्। सुरुमा मोन्बसेमके अर्थात् प्रणिधि बोधिचित्त र दोस्रोमा छुपसेमके अर्थात् प्रस्थान बोधिचित्त रहेको छ। मोन्बसेमके अर्थात् प्रणिधि बोधिचित्त भनेको चाहिँ कस्तोलाई भन्छ भन्दाखेरि सङ्कल्पमा आधारित रहेको छ। यो बेलाको सङ्कल्प भनेको चाहिँ उदाहरणका लागि तपाईँ बौद्ध घुम्न जानुहुन्छ भने तपाईँ बौद्ध घुम्न जान्छु भन्ने सोच विचार मात्र चाहिँ तपाईँको प्रणिधि बोधिचित्त हो भने प्रस्थान बोधिचित्त चाहिँ तपाईँको सङ्कल्प सोचले मात्र नभइकन तपाईँ बौद्ध घुम्नुहुन्छ भने त्यहाँ प्रत्यक्ष रूपमा गएर बौद्ध घुम्नु, त्यहाँ अवलोकन गर्नु, त्यसले चाहिँ प्रस्थान बोधिचित्त भनेर भनिन्छ। यहाँहरूको दिन शुभ रहोस्। नमो बुद्धाय।